अब भर्ने होइन त अर्को नयाँ कम्पनीको आइपिओ। भोलि चैत्र 1 गतेदेखि अर्को नयाँ कम्पनीले आइपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भोलिदेखि आइपिओ निष्कासन गर्ने यो कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कसका लागि निष्कासन गर्दैछ, सर्वसाधारण लगानीकर्ताहरूमा कति किता निष्कासन गर्ला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। साथै कम्पनीले आइपिओ निष्कासन गर्दा इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति रहेको छ, सो अनुसार हामीले कति रुपियाँसम्म नाफा कमाउन सके होला त, यी सम्पूर्ण कुराको बारेमा पनि जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। कम्पनीको बारेमा सम्पूर्ण जानकारी पाइसके पछाडि मात्र आइपिओ भर्नको लागि तपाईँहरू रेडी हुनुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। भोलिदेखि आइपिओ निष्कासन गर्ने कम्पनी हो बेनी हाइड्रोपावर कम्पनी लिमिटेड। यो कम्पनीले भोलि चैत्र 1 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गर्दैछ। कम्पनीले जेनरल पब्लिकमा कहिलेसम्म र कति किता आइपिओ निष्कासन गर्छ भन्ने बारेमा पनि हामीले यो भिडियोमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि भिडियो सबैजनाले अन्तिमसम्म हेर्नुहोला। नेपाल ढिटोपत्र बोर्डले बेनी हाइड्रोपावर कम्पनीलाई आफ्नो जारी पुँजी 1 अर्ब 4 करोड रुपियाँको 20%ले हुन आउने 20 करोड 80 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 20,80,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको थियो। जसअनुसार कम्पनीमा 2,08,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यसरी कम्पनीले अब पहिलो चरणमा आफ्नो जारी पुँजीको 10%ले हुन आउने 100 रुपियाँ अङ्कित मूल्यका दरले 10 करोड 40 लाख रुपियाँ बराबरको 10,40,000 किता सेयर आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्दैछ। यसरी पछिल्लो समय आयोजना प्रभावितमा निकै धेरै सेयर निष्कासन गर्ने क्रम बढिरहेको बेलामा बेनी हाइड्रोपावर कम्पनीले पनि सोही क्रम जारी गरेको छ र कुल निष्कासन गर्ने सेयर सङ्ख्याकै 50% सेयर आयोजना प्रभावितमा छुट्याउँदैछ, जसमा 1,04,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। यसरी 10,40,000 किता सेयरमध्ये आयोजनाबाट अति प्रभावित क्षेत्र सोलुखुम्बु जिल्ला अर्थात् हालको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 2, 3 र 4 का स्थायी बासिन्दाहरूमा 50%ले हुन आउने 5,20,000 किता सेयर बाँडफाँड गर्नेछ। यसर्थ तपाईँहरू यो कम्पनीको आयोजनाबाट अति प्रभावित क्षेत्रमा बसोबास गर्नुहुन्छ भने तपाईँहरूले 100 कितादेखि 500 कितासम्म भर्दा हुन्छ। पर्ने सम्भावना एकदमै हाई रहनेछ। तपाईँहरूले जति पाउनुहुन्छ पाउनुहुन्छ, नपाएको पैसा रिटर्न भइहाल्छ। यसर्थ ढुक्क भएर भर्नुहोला। यस्तो खालको राम्रो सङ्ख्या पाउने सेयरहरूमा लगानी गर्ने अवसर तपाईँहरूले बारम्बार पाउनुहुने छैन। यसर्थ मौकाको फाइदा उठाइहाल्नुहोला। तपाईँहरू सबैजनाले मजाले सकेसम्म चाहिँ 100 किताभन्दा 500 कितासम्म तपाईँहरूले भर्न सक्नुहुनेछ। यस्तै कम्पनीले आयोजनाबाट हल्का प्रभावित क्षेत्र सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 5, 6, 7 र 11 का स्थानीय बासिन्दाहरूमा 30%ले हुन आउने करिब 3,12,000 किता सेयर बाँडफाँड गर्नेछ। यिनी ठाउँमा बसोबास गर्नुहुन्छ भने पनि तपाईँहरूले मजाले 100 कितासम्म भर्न सक्नुहुन्छ। त्योभन्दा बढी भर्दा पनि हुन्छ, किनभने नपरेको पैसा फिर्ता भइहाल्छ नै। यस्तै आयोजनाबाट न्यून प्रभावित क्षेत्र सोलुखुम्बु जिल्लाको अन्य क्षेत्रका सम्पूर्ण बासिन्दाहरूमा 20%ले हुन आउने 2,08,000 किता सेयर बिक्री गर्नेछ र तपाईँहरू अरू नर्मल न्यून प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने तपाईँहरूले भने 20देखि 50 किता भर्दा हुन्छ, सक्नुहुन्छ भने 100 कितासम्मै भर्दा हुन्छ। पछि धेरैले भर्नु भएन भने पर्ने सम्भावना बढ्न पनि सक्छ। यसरी कम्पनीले पहिलो चरणमा आयोजना प्रभावितमा करिब 10,40,000 किता सेयर भोलिदेखि निष्कासन गर्दैछ र यो 10,40,000 किता सेयर बेच्नको लागि भने तपाईँहरूले करिब 3 वर्षसम्म पर्खिनु पर्ने हुन्छ आइपिओ बाँडफाँड भएको मितिले। यसर्थ तपाईँहरूसँग अहिले राम्रै लगानी गर्ने पैसा छ र तपाईँहरूले एउटा यस्तो राम्रो ठाउँमा लगानी गर्न चाहनुहुन्छ जसमा चाहिँ अहिले गरेको लगानी 3 वर्ष पछाडि त्यसको 4 गुणा 5 गुणाभन्दा बढी होस्। अर्थात् अहिले 1 लाख लगानी गर्दा अबको 3 वर्ष पछाडि त्यो पैसा 4 लाख 5 लाख पुगोस् भन्ने तपाईँहरूको सोच छ भने यो एकदमै राम्रो अवसर हुनसक्छ आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूको लागि। यसर्थ अवश्य पनि यो कम्पनीको आइपिओ भर्नुहोला। यसै गरी कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको करिब 10,40,000 किता सेयरको 10%ले हुन आउने 1,04,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्दैछ, जसमा 10,400 जना लगानीकर्ताहरूले मात्र 10 किता सेयर पाउनुहुनेछ। यसरी अहिलेको समयमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको सङ्ख्या करिब 80,000को आसपासमा पुगिसकेको हुँदा यसमा वैदेशिक तर्फका लगानीकर्ताहरूले पनि सेयर पाउने सम्भावना एकदमै कम भएको छ। यसर्थ तपाईँहरू सबैजनाले 10 किता मात्रै भर्नुहोला, त्योभन्दा बढी पर्ने छैन। जति भरे पनि पर्ने सम्भावना 10 किता नै रहनेछ। यद्यपि कम्पनीको आइपिओमा दुवै समूहले कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्म भर्न सक्ने व्यवस्था गरेको छ, तर तपाईँहरूले मैले भनेअनुसारले मात्र भर्नुहोला। यस कम्पनीको आइपिओमा स्थानीय बासिन्दाहरूले एनएमबी बैङ्कको सोलुखुम्बु स्थित सल्लेरी शाखा, लक्ष्मी सनराइज बैङ्कको सोलुखुम्बु स्थित सल्लेरी शाखा, ग्लोबल आइएमई बैङ्कको सोलुखुम्बु शाखा र प्राइम कमर्सियल बैङ्कको सोलुखुम्बु स्थित नेचा सल्यान शाखाबाट यस कम्पनीको आइपिओ भर्न सक्ने व्यवस्था गरेको छ। र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले भने मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेरै यो कम्पनीको आइपिओ भर्न सक्ने व्यवस्था गरेको छ। तपाईँहरूले यसरी भर्न सक्नुहुनेछ। यसरी बेनी हाइड्रोपावर कम्पनी लिमिटेडले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि भोलि चैत्र 1 गतेदेखि निष्कासन गर्ने आइपिओमा छिटोमा चैत्र 15 गते र ढिलोमा चैत्र 30 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। तर आयोजना प्रभावितमा अहिलेको समयमा भने पहिलो समयमै मागभन्दा धेरै आवेदन पर्दै आइरहेको हुँदा सम्भवतः चैत 15 गतेभित्रमै मागभन्दा धेरै आवेदन पर्नेछ। यदि उक्त समयमा सम्पूर्ण सेयर बिक्री हुन सफल भएन भने चैत्र 20 गतेभित्रमै बिक्री भइसक्नेछ। चैत्र 30 गतेसम्म भने पक्कै पनि पुग्ने छैन। र कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा भोलि चैत्र 1 गतेदेखि निष्कासन गर्ने आइपिओमा छिटोमा चैत्र 5 गते र ढिलोमा चैत्र 15 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। तर वैदेशिकतर्फ भने पहिलो दिनमै मागभन्दा अत्याधिक धेरै आवेदन पर्ने उच्च सम्भावना रहने हुँदा तपाईँहरू सबैजनाले चैत्र 5 गतेभित्रमा आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि यो कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। यसरी कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरिसक्यो भने बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा 8 लाखदेखि 8,40,000 किता सेयरसम्म निष्कासन गर्ने सम्भावना रहेको छ। अर्थात् 80,000 प्लस लगानीकर्ताहरूले मात्र सर्वसाधारणतर्फ 10 किता सेयर पाउन सकिने गरी यो कम्पनीले आइपिओ निष्कासन गर्नेछ। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने तपाईँहरूले यो कम्पनीको आइपिओ वैशाखको पहिलो हप्तासम्म भर्न सक्नुहुनेछ। कम्पनीले आइपिओ निष्कासन गर्दा आइपिओ निष्कासन तथा बिक्री पर्नको काम एनएमबी क्यापिटल लिमिटेडले गरिरहेको छ। अहिलेको समयमा धेरै कम्पनीहरूले यो महिनामा आयोजना प्रभावितमा र वैदेशिकतर्फ मात्र आइपिओ निष्कासन गर्न लागिरहेको हुँदा हामीले सम्भवतः यो महिनामा कुनै पनि कम्पनीको आइपिओ भर्न पाउने छैनौँ। हामीले यो महिनामा भर्न नपाए पनि वैशाखको महिनामा अर्थात् अब आउने नयाँ वर्षमा भने एकदमै धेरै कम्पनीको आइपिओ भर्न सकिनेछ। त्यसकारण जेनरल पब्लिकको लागि पनि वैशाखको महिना खुसीको महिना हुनेछ। तपाईँहरूले पैसा अब वैशाख महिनाको लागि रेडी पार्नुहोला। आइपिओ निष्कासन गर्ने समयमा बेनी हाइड्रोपावर कम्पनीको इपिएस 18 रुपियाँ 77 पैसा र प्रति सेयर नेटवर्थ 91 रुपियाँ 27 पैसा रहेको छ। इपिएस भने केही महँगो देखिन्छ अर्थात् राम्रो देखिन्छ, तर प्रति सेयर नेटवर्थ माइनसमा रहेको छ जुन केही कमजोर रहेको छ। कम्पनीले 91 रुपियाँ 27 पैसादेखि 273 रुपियाँ 81 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने 1000 लगानी गर्दा 10 किता सेयर हाट पाउने लगानीकर्ताहरूले 4000देखि 6000सम्मको नाफा मजाले कमाउन सकिनेछ। यसर्थ यो कम्पनीको आइपिओ तपाईँहरूले ढुक्क भएर भर्दा हुन्छ। यो भयो बेनी हाइड्रोपावर कम्पनीको आइपिओ सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।